एक बिहान बेउझँदा 8 बजेछ। मुख धोएर चिया पिउन निस्के। सधैँ चाहिँ चिया पसलमा मान्छेहरू राजनीतिका ठूला ठूला गफ गरिरहेका थिए, देशको चिन्ता गरिरहेका थिए। भन्दै थिए, प्रचण्डले त देशलाई सिक्किम नै बनाउने भए। चित्त नबुझेर अर्कोले कडा प्रतिवाद गर्दै थियो, मन लाग्दी आरोप नलगाउनुस्, देशलाई सिक्किम बनाउन त्यत्रो बलिदानी दिएका होलान्। मलाई उनीहरूको कुराप्रति चासो थिएन। आफ्नै धुनमा चियासँगै चुरोट तान्दै कल्पन्थे, पिपला पहिला जस्तै पसल अघि आएर ठिङ्ग उभियोस्, कपाल कन्याओस्, साउजीले समोसा र पकौडा दिउन्, पोको बोकेर मन्दिरतिर जाओस्, म उसलाई पछ्याउँ, ऊ भागे जस्तो गरोस्, म नदेखे जस्तो गरौँ, यस्तै यस्तै। टेबलको पत्रिका पल्टाइरहेको थिएँ। हेडलाइन समेत नहेरी पृष्ठ 11 को विज्ञापनमा पुगेर आँखा अडियो। हाम्रो मिडिया ग्रुपको विज्ञापन रहेछ, जहाँ हाम्रो टेलिभिजनका लागि समाचार वाचक, प्रोग्राम प्रोड्युसरदेखि रिपोर्टरसम्म माग गरिएको रहेछ। पत्रिकाबाट टेलिभिजनको इमेल आइडी टिपे। चिया पिसकेर नजिकैको साइबर गएँ। जिमेलको ड्राफ्टमा भएको एप्लिकेसन लेटर र बायोडाटा करेक्सन गरेर सेन्ड गरे। फर्किएँ। पिपला खोज्न पनि कहाँ मात्रै पुगिन। कहिले स्वयम्भूको भर्याङ चढेँ, कहिले थापाथलीको पुल मुनि कुरे, रत्नपारको आकाशे पुल ढुकिन कि पाटन भक्तपुरका गल्ली गल्ली चहारिन, मन्दिर गुम्बा सत्तल पाटी पौवा चौतारो सबै सबैतिर खोजे। बिहान झिसमिसेमै उठेर खोजे, चर्को घाममा पसिना चुहाउँदै खोजे, दर्के झरीमा भिज्दै खोजे, रात रातभर सडक गल्ली डुले, तर कतै भेटिन। हप्तामा 700-800 शब्दको एउटा स्तम्भ लेख्ने बाहेक काम छैन। काम नभएपछि दाम आउने बाटो पनि छैन। एक वर्ष दुई वर्ष होइन, काठमाडौँ आएको वर्षौं हुन लागिसक्यो। के गर्छस् भनेर सोध्ने मान्छेलाई दिने जवाब छैन। यसरी चल्दैन, काम गर्नुपर्छ भनेर सम्झाउने आफन्तका अघि शिर निहुराउनुको विकल्प छैन। आर्थिक हिसाबमा धेरथोर प्रगति गरेका साथीहरूसँग भेट्न पनि नपरे हुन्थ्यो जस्तो लाग्छ। जागिर पनि कति खोज्नु, कतिलाई गुहार्नु, सुन्नेले पनि एकछिन आदर्शका कुरा गरेर सम्झाउने बाहेक केही गर्दैनन्। जागिर खाएर केही हुन्न, आफ्नै बिजनेस गर्नुपर्छ भनेर सम्झाउनेले पनि लगानी गरिदिने होइनन्। बिजनेस गर्न पनि कहाँ भने जस्तो सजिलो छ र? के कहाँ कसरी गर्ने, लगानी कहाँ खोज्ने, टुङ्गो लगाउन नसकेपछि बिजनेस गर्ने सोच नै स्थगन भएको हो। गाउँमा गएर बालाई पनि बिजनेस गर्छु, लगानी खोजिदिनुस् भनेकै हो। लगानी भन्ने बित्तिकै उहाँ टकटकिनुहुन्छ। पढाएर बढाएर यति ठुलो बनाइहाले, अब के गर्नुपर्छ आफै गर्ने भन्नुहुन्छ। यस्तो लाग्छ आफ्ना लागि आफै बोझ भए, गाउँले धपाए जस्तो, सहरले नस्वीकारे जस्तो चिच्याउँदै कराउँदै भन्न मन लाग्छ, वाहियात जिन्दगी। उपन्यास लेख्न पाए आफन्त र गाउँलेले पनि भन्थे होला, केही गरेन भनेको त भित्रभित्रै नाम कमाउने काम गरेछ। उपन्यासकै बारेमा पनि कम्तीको सपना देखेको थिइनँ। कल्पन्थे प्रकाशकले मेरो उपन्यास औधी मन पराएको, 2 लाख रुपियाँ पेस्की दिएको, किताब विमोचन कार्यक्रम भव्य भएको, बाआमालाई ल्याएर कार्यक्रम देखाएको, आमाको आँखाबाट खुसीको आँसु झरेको, पत्रकारले त्यही फोटो राखेर फिचर स्टोरी लेखेको, किताबले बजार पिटेको, महिना दिनभित्रै दोस्रो संस्करण छाप्न परेको, कथा मन परेकाले उपन्यासमाथि फिल्म बनेको, फिल्मको नायक आफै भएको, किताब बिक्री र फिल्मबाट लाखौं आम्दानी भएको, उपन्यास विश्वका विभिन्न भाषामा छापिएको, फिल्म पनि विभिन्न भाषामा डबिङ भएको, उपन्यासले नोबेल पुरस्कार र फिल्मले ओस्कार अवार्ड जितेको, पुस्तक हिट भएपछि पिपला मलाई भेट्न खोज्दै आएको, हाम्रो बिहे भएको र जिन्दगी हाई सन्चो बितेको। तर यथार्थ निकै फरक भइदियो। उपन्यास लेख्ने भन्दा पनि कसरी पिपला भेट्ने भन्ने चिन्ता भयो, किनकि उपन्यासभन्दा धेरै माथि थिइन् मेरी पिपला। अलि पछिको एक दिन दिउँसोको 3 बजेको हुँदो हो, कोठामै सुतिरहेको थिएँ। केही समय अघि मात्रै सम्पादक लामिछानेले किनिदिएको नोकिया 1600 मोडलको मोबाइलमा रिङटोन बज्यो। तिरिरी मुरली बज्यो बनैमा मनैमा लौमाया नमारे। सेभ नगरेको नम्बर ल्यान्डलाइनबाट आएको रहेछ कल। रिसिभ गरे। नमस्ते समीरजी, केटीको स्वर। नमस्ते, तर मैले चिनिनँ नि। म हाम्रो टेलिभिजनबाट। तपाईँले जब एप्लिकेसन दिनुभएको रहेछ, सर्ट लिस्टमा नाम निस्किएको छ। भोलि बिहान 10 बजे अन्तर्वार्ताका लागि आउनुहोला। ए हुन्छ हजुर, हवस्। फोन उतैबाट राखियो। एकै क्षणमा शरीरभरि नयाँ रगत भरिएको अनुभूति भयो। खुसीको उत्साहको लाग्यो, धोको पुरा हुने भयो जागिर खाने, त्यो पनि टिभीमा। बल्ल सपनाको कम्पाउन्ड गेट उघ्रियो। हो, त्यति बेला मैले पिपलालाई बिर्सिएँ। एकैचोटि टेलिभिजनको लोगो राखिएको बोम बोकेर क्यामेरा अघि उभिँदै प्रत्यक्ष प्रसारण गरिरहेको कल्पिएँ। स्टोभमा सिल्भरे ताप्के बसाले चिया पकाउन। चिनी कम रहेछ, पानी घटाएँ। चियासँगै चुरोट तान्न मन लाग्यो, चुरोट रहेनछ। किचन र्याकको घर्रा उगारे।
चाउचाउको कुपन पनि बाँकी रहेनछ। स्टिलको कचौरामा हेरेँ, दुई तीनवटै ठुटा रहेछन्। तीमध्ये एउटा अलि लामै रहेछ। सल्काएँ, पिएँ खुसी साथ चिया र चुरोट। धेरै पछि त्यति खुसी भएको थिएँ। जहिले पीडा बिसाउन मात्रै जान्थेँ पाथिभरा होटल। त्यो दिन खुसी हुँदै गएँ। तोङबामा 2 गिलास कोदोको मिसाएर पिएँ। रमरम भएपछि वल्लो पल्लो टेबलकालाई अनेक थरी गफ दिएँ। उनीहरू भन्दै थिए, आज पत्रकार निकै खुसी देखिन्छन्, ठुलै माछो हात परेछ कि के हौ। खुसी हुन माछै भेटिनुपर्छ र अर्थक भेटे पनि भइहाल्छ नि भन्दै टेबलबाट उठेँ। काउन्टर छेउमा गएर साहुनीलाई 5वटा सूर्य चुरोट दिनुहोस् अनि आजको सबै भोलि दिन्छु भन्दै बाहिरिएँ। साहुनीको प्रतिक्रिया नै नसुनी। भोलिपल्ट सबेरै उठेँ। जाँगरका साथ फ्रेस भएँ। चिया पकाउन ताप्के बसालेपछि याद भयो चिनी छैन। महेन्द्र दाईको पसलमा गएर बिन्ती बिसाएँ। अब ढिलो नगर्ने बाचा गर्दै आधा किलो चिनी, 1 किलो चामल, 1 पाउ भटमासको मस्यौरा र 5वटा सूर्य चुरोट उधारो ल्याएँ। टाउको पखाले। कपाल पनि लामा लामा छन्। नङ हेरेँ, नङ पनि लामो र मैलो छ। कपाल काट्न चाहेर पनि सक्दिनँ, अर्थात् पैसा छैन। नङ काट्न नेल कटर पनि छैन। दारीजुङ्गा पनि लामो भइसक्यो। महेन्द्र दाई कहाँबाट ब्लेड ल्याउन पनि बिर्सेछु। फेरि 2 रुपियाँको एउटा ब्लेड पनि के उधारो भन्नु जस्तो लाग्यो, गइन। मैलो टाबेलले मुख पुछेँ। घरबाट मसीको भाँडोमा ल्याएको तोरीको तेल पनि सकिएछ। सिसीको पिँधमा पुतलीहरू मरिरहेका रहेछन्। कपाल फुस्रो छोड्नुभन्दा भटमासकै तेल लगाउन ठिक लाग्यो। तरकारी पकाउने तेल सारेर घसे। भात र मस्यौराको तिहुन पकाएँ, खाएँ। पाइन्ट लगाएँ, बटम खुस्केको रहेछ। बेल्टले कसेँ। मैलो भनेर राखेको टी सर्ट सुकिलो नै लाग्यो। भिस्टा जुत्ता सोल प्वाल परेर मसिना ढुङ्गा र बालुवा भित्रै छिर्छन्, तर देख्नलाई ठिकै छ। जाडो छ, ज्याकेट त लगाउनै पर्यो। यसपालि नयाँ ज्याकेट किनिन वा सकिन। उध्रेको ठाउँमा स्टिकर टाँसेको छु, देख्दै थोत्रो र पुरानो छ। पोहोर कोठामा आउँदा जेठी फुपूका छोरा अच्युत दाईले छाडेको लेदर ज्याकेट लगाई हेरेँ, अलि ठुलो लाग्यो। ज्यान र अन्य पहिरनसँग म्याच नभए जस्तो, तैपनि जाडो छेल्न र परिस्थिति सुहाउँदो त्यही निर्विकल्प थियो। चिटिक्क परेर बाहिर निस्किएँ। हिरो पल्टेर कता? महेन्द्र दाईले सोध्नुभयो। कता हो सर? चिया पसलेले पनि सोध्यो। यसै घुमघाम त हो नि, यही हो मेरो उत्तर। कस्मेटिक पसलकी केटीले पनि हेरी मुस्कुराए। बाटामा भेटिने कलेज गर्लहरूको आँखा पनि मैमाथि थियो। मुसु मुसु हाँस्दै हिँडिरहेँ। कता कता अप्ठ्यारो लागिरहेको थियो। कतै कमेडी त बनिरहेको छैन। म जुजुमान कथाको याद आयो। आफूलाई जुजुमान सम्झेर हिँडिरहेँ। ठुलो खरीबोट छेउको सैलुनभित्र छिरे। कपाल त मिलेकै थियो, तैपनि मिलाएँ। पुरै ज्यान ऐना अगाडि पुर्याएँ। टी सर्ट उल्टो लगाएछु। खङ्ग्रङ्ग भएँ। मान्छेहरूको आँखा ममाथि पर्नुको कारण पत्ता लगाएँ। हत्तपत्त सैलुनभित्रै टी सर्ट सुल्टो बनाएर लगाएँ। त्यहाँ नै पो देखियो स्प्रे नगारेका कारण लेदर ज्याकेटको पीठमा लागेको सेतो दाग। सैलुनकै पानीले पुछेँ। सेतो दाग अर्थात् ढुसी। किन महेन्द्र दाई र चिया पसलेले टी सर्ट उल्टो भएको भनेनन्? उनीहरूले देखेनन् वा देखेर पनि भन्न आवश्यक ठानेनन्। बानेश्वरबाट थापा गाउँतिर लागे। त्यो दिन मलाई पिपलाको खासै याद आएन। कल्पिएछु 1 करोड रुपियाँ भेटेपछि पैसा पचाउन गरेको कसरत। लाख लाखको 100वटा बन्डलले भरिएको सुटकेस भेटिन्छ सडक पेटीमै। बेवारिसी अवस्थामा दायाँ बायाँ हेर्दै टिप्छु, कसैले देख्दैनन्। सुटकेस लुकाउन अर्को झोला किन्न खोज्छु, खुद्रा पैसा हुँदैन। ट्याक्सी चढेर फुत्तै कोठामा पुग्न खोज्छु, पैसा हुँदैन। डराई डराई कोठामा पुग्छु, सुटकेस खाटमा फालेर ढुक्कले खाटमा पल्टन्छु र योजना बनाउँछु खर्चको। एउटा कापीको पन्नामा हिसाब टिप्न मन लाग्छ, तर कलम हुँदैन। कलम किन्न पनि पैसा हुँदैन। एउटा कलम किन्न करोडको बन्डल चलाउने कुरा पनि भएन। फेरि त्यही पैसा खर्च गर्दा नोटको नम्बर चिनेर पक्रने खतरा हुन्छ। त्यसैले मनमा नै हिसाब गर्ने। भोलिदेखि प्रत्येक ठाउँमा हजारकै नोट खर्च गर्छु। गाडीबाट पनि हजारै दिन्छु। पसले पछि 100को रिचार्ज कार्ड किन्छु। यसरी एउटा एउटा नोट खर्च गर्दा त कसले पत्तो पाउने, कसले दियो कसले। साटिएको पैसा चाहिँ बैङ्कमा राख्छु। कल्पनामै लाग्न थाल्यो, साटिएको पैसा चाहिँ आफ्नो जस्तो, बन्डलको पैसा चाहिँ पराईको जस्तो। करिब 1 महिना मेहनत गरेपछि सबै हजारको नोट साटेर आफ्नो बनाए। दुईटा बैङ्कमा खाता खोलेर पैसा राखेँ। कति पैसा त कोठामा राखेँ। त्यसबीचमा भएका सबै खर्च 1 करोडबाटै गरे। अन्ततः 1 करोडलाई आफ्नो बनाइसक्दा 79,30,000 बाँकी बसेछ। त्यत्तिकै योजना बनाए। पेप्सी कोलामा घडेरी किने, एउटा मोटरसाइकल किने, बुबाले लिएको ऋण तिरे, आफ्ना पुराना खतरा खुत्रुको ऋण पनि तिरिसके। लास्टमा मोबाइल किन्न पैसा पुगेन। मोबाइल किने सापट्टि तिर्न नपुग्ने भयो। यसो गरे पनि हिसाब मिल्दैन, उसो गरे पनि मिल्दैन। लास्टै तनाव भयो। छिटछिट पसिना आइसक्यो, हिसाब मिल्दैन। अनि निष्कर्षमा पुगे, 1 करोड भेटे पनि 25,000 नपुग्ने नपुग्ने रहेछ। अहिले पनि मलाई नपुगेको त्यही 25,000 जति नै हो। कोठा भाडा, रासन पानीको उधारो र केही खुद्रा मसिना सापट्टि। 1 करोड भेट्दा पनि अभावै हुने रहेछ, तनावै हुने रहेछ भनेपछि किन चाहियो 1 करोड, अहिले नै ठिक छ। न्यू प्लाजा मोडैको बिजुली पोलमा ठोकिएपछि झस्किएँ। आफैलाई भने छ्या, मनमा पनि के के कुरा खेल्छ। रत्न पार्क पुगे। शान्ति बाटिका पार्कमा उभिएर चुरोट सल्काएँ र लागेँ जमलतर्फ, अर्थात् हाम्रो टेलिभिजनको अफिसतर्फ। अफिसको गेटमा पुगेर एकैछिन अडिएँ। गार्डले कसलाई भेट्न आउनु भा भनेर सोध्यो। इन्टरभ्यू दिन, मैले भने। यहाँबाट गएर देब्रेतिर जानुहोस् अनि रिसेप्सनमा गएर सोध्नुहोस् भन्दै गार्डले भित्र छिरायो। कतै चाहिने भन्दा बढ्ता छिटो पो हिँडे कि आफ्नो हिँडाइ शैली अनुमान गरेँ। सकेसम्म स्वाभाविक बन्ने कोसिस गर्दै रिसेप्सनसम्म पुगेँ। के का लागि होला? रिसेप्सनिस्टले सोधी। अन्तर्वार्ताका लागि बोलाउनु भएको थियो, त्यसैले। यताबाट सिधै अगाडि गएर दाहिनेपट्टि जानुहोस्। म त्यतै लागेँ। भित्तामा टाँसिएको सूचना हेरेँ। सर्ट लिस्टमा निस्केकाको नाम टाँसिएको रहेछ। मेरो नाम तेस्रो स्थानमा रहेछ। खुसी लाग्यो। हेलो समीरजी, एउटाले बोलायो। हेलो यार, तपाईँ? सन्दीप रहेछ। सन्दीप क्याम्पस लेभलको क्लासमेट हो। हामीले आइए र बिए सँगै पास गरेका हौँ पत्रकारितामा। ऊ क्लासको कमजोर विद्यार्थी थियो। सिपालुमा पढ्थे। अल्फाबेट मिल्ने भएकाले जाँचमा पनि ऊ र म सधैँ सँगै पढ्थ्यौँ। म उसलाई सिकाउँथेँ, नोट कपी दिन्थेँ। उसलाई मैले धेरै सहयोग गरेको थिएँ। तपाईँले पनि एप्लिकेसन दिनुभएको थियो? उसले सोध्यो। अँ, दिएको थिएँ। सर्टलिस्टमा निक्लिएछ। तपाईँले पनि? मेरो त इन्टरभ्यू भइसक्यो। के सोध्यो? खासै केही सोधेन, सामान्य कुरा। अन्तर्वार्ता लिने त मेरै मामा, के सोध्नु? ए तपाईँको मामा हो? मेरो पनि नाम निकाल्नुपर्छ है। भइहाल्छ नि, किन नहुनु। यस्तै यस्तै गफगाफ हुँदै थियो। मेरो अन्तर्वार्ताको पालो आयो। वरिपरि चारजना, दुईजना त टिभीमा देखिरहेका मान्छे रहेछन्, अरू दुईजना पनि कतै देखे जस्तो लाग्यो। उनीहरूले पालै पालो सोधे, न्युज के हो, समाचारका तत्त्व र गुणहरू, राम्रो रिपोर्टरका लागि चाहिने गुणहरू, टेलिभिजन फिचर के हो, विकास पत्रकारिता के हो, कुन बिट, यस्तै यस्तै सबै प्रश्नको आत्मविश्वासको साथ उत्तर दिएँ। अन्तिममा एकजना मोटे मोटे पहिले कतै देखे जस्तो लाग्ने मान्छेले गुड लक भन्यो। Thank you भनेर बाहिरिएँ। रिजल्ट कहिले हुन्छ सर? निस्कँदै गर्दा सोधेँ। आइतबार। बाहिर निस्किएर सन्दीपसँग एक कप चिया पिएँ। नाम निकाल्नका लागि उसको मामालाई भनिदिन अनुरोध गरेँ र उसैसँग 50 रुपियाँ सापट मागेर कोठामा फर्किएँ। विश्वास थियो जागिर हुन्छ, किनकि सबै प्रश्नको सही उत्तर दिएको थिएँ। अनि लाग्यो जागिर भएपछि त जसरी पनि पिपलालाई खोज्छु। मिडियामा जागिर भएपछि खोजी गर्न झन सजिलो हुन्छ। आयो आइतबार, गएँ हाम्रो टेलिभिजन। बाहिर सूचना पार्टीमा टाँसेर नतिजा सार्वजनिक गरिएको रहेछ। अनुराधा कोइराला समाचार वाचक, सन्दीप थापा संवाददाता, प्रतीक अधिकारी संवाददाता, लक्ष्मण शाक्य संवाददाता। दोहोर्याएर पढे, मेरो नाम रहेनछ। खङ्ग्रङ्ग भएँ। यताउता पनि नहेरी फर्कन लाग्दै थिएँ। गेट बाहिर सन्दीपलाई भेटेँ। भने, बधाई यार, तिम्रो नाम निस्केनछ। तिम्रो नाम निस्केनछ? उसले धन्यवाद पनि नभनी सोध्यो। अह, मलाई हतार छ, जान्छु भन्दै हिँडे। बागबजारको अबिस पुस्तक भण्डारमा काम गर्ने गाउँका रामानुज दाईसित 1000 रुपियाँ सापटी मागे घर जाने बस भाडाका लागि। उहाँले पैसा दिँदै भन्नुभयो, पहिलाको पनि बाँकी छ नि। मैले भने, थाहा छ दाई, अब एकैचोटि तिर्छु। पुरानो बस पार गएँ। बारेबिसी जाने बस चढेँ। बी साइडको 8 नम्बर सिटमा गएर बसेँ, झ्यालपट्टि। गाडीको गतिसँगै दिगदारी बढिरह्यो। घर जाँदा बा आमाका लागि फलफुल कोसेली किन्न समेत सक्ने भएन यतिका वर्षमा पनि। बसबाट झर्दा साँझ पर्न लागिसकेको थियो। प्रतीक्षालयमा कोही थिएनन्। गाउँ जानेहरू उकालो लागिसकेछन्। राम्रै भयो, किनकि मलाई कसैसित भेट्नु थिएन। कसैले अचेल के काम गर्छस् भनेर सोधेको सुन्नु थिएन। अलिमाथि पुगेपछि बेसी खेतको फाँट आयो। फाँटभरि गहुँ र तोरी फुलेको रहेछ। मलाई तोरी फुलेको फाँट हेर्न खुब मजा आउँथ्यो। तोरी फुल्दै गरेको बासनाले मोहित बनाउँथ्यो। तर त्यति बेला फूलको सौन्दर्य र सुगन्धको प्रभाव भएन। त्यही बेसी फाँट हो जहाँ पिपला र मेरो निकै यादगार क्षण बितेका थिए। साउनमा भटमास कुर्न आउँदा सिरानगरोबाट माथिल्लो ढिस्कोमा स्याउला र प्लास्टिकले बारेर सानो गोठ जस्तो बनाइएको थियो। दिनभरि त्यही टहरोमा बसेर चरा कुर्थ्यौँ। चरा आएपछि थोत्रो थाल ठटाउँथ्यौँ। चरा भाग्थ्यो, हामी रमाउँथ्यौँ। एक दिन बेसमारी झरी पर्यो। छापुरभित्रै पानी चुहिएर हामी नित्रोको भिजेका थियौँ। म पिपलाको पछ्यौराभित्र गुटमुटेको थिएँ। पिपला आफू भिजे पनि म नभिजोस् भन्ठान्थे। भिज्नु हुँदैन, ज्वरो आउँछ भन्थे। चरा कुर्न छाप्रो बनाएको ढिस्कोमा गएर एकछिन उभिएँ। सोचेँ, त्यति माया गर्ने पिपला अहिले किन मलाई सताउन उद्यत छे? साँझ छेपिँदो छ। जङ्गलको बाटो हुँदै घर पुग्नुपर्नेछ। तर पिपलाको सम्झनाले दोबाटो चौबाटोमा अल्झाइरहेको छ। अलिमाथि पुगेपछि भलायोको फेदमा पुगे। उक्त रुखको भलायो खान हामीले खुबै मेहनत गरेका थियौँ। एक दिन काँचो भलायो खाँदा किलकिले लागेर झन्डै मेरो सास खुस्किएको थियो। पिपलाले नै धरमपानीबाट सालको खोटोमा पानी ल्याएर खुवाएकी थिए। अझ माथिको चौतारोलाई त हाम्रो बाल प्रीतिबारे झन् धेरै थाहा छ। चौतारोको समीको रुख साक्षी छ हाम्रो प्रेमको। वनमा घाँस काट्न आउँदा डोको भरेपछि पनि अनेक खेल खेलेर घन्टौं बिताउँथ्यौं यही चौतारीमा। यहीको हँसिया उज्याउने ढुङ्गोमा हँसियाकै चुच्चोले ठुङ्गेर पिपलाले स लेखेकी थिए, मैले पी लेखेको थिएँ। स र पीको बीचमा मैले तेर्सो धर्को तानेको थिएँ। पिपलाले त्यसैमाथि ठाडो धर्को तानेर जोड चिन्ह बनाएकी थिए। त्यो ढुङ्गो आधा मात्रै बाँकी रहेछ। मान्छेले हँसिया खुकुरी र बन्चरो उज्याउँदा उज्याउँदै ढुङ्गामा पी हराएछ, स मात्रै बाँकी बसेछ। गाउँ पुग्दा रात परिसकेको थियो। माझ गाउँबाट तेर्सो लागेपछि आइपुग्यो पिपलाको घर। घर पनि के भन्नु र, आँगन पिँढी मजेरीसँगै कटफलमा पनि घाँस पलाएको रहेछ। गोठ भत्किएर भग्नावशेष मात्रै बाँकी रहेछ। पर्खाल भत्किएर बारीको पाटोमा पुगेछ। पिपलाले बाहिर बसेर पढ्ने गरेको खाट पनि भाँचिएछ। मान्छे नभएपछि त घर पनि घर जस्तो हुँदो रहेनछ। घर भनेको ढुङ्गा माटोको भौतिक संरचना मात्रै होइन रहेछ। आफ्नो घर पुगे, बाहिर चकमन्न रहेछ। सिधै भित्र छिरे। आमा भात पकाउनका लागि कसौडीमा खरानी दल्दै हुनुहुँदो रहेछ। सोधे, के गरिरह आमा? आबुई जेठो पो? आश्चर्यचकित नजरले हेर्दै आमाले भन्नुभयो, भात पकाउन लागि। अनि तँ त भन्दै नभनी आइस। त्यस्तै पर्यो आमा। भर्याङमा बसेर जुत्ता खोल्दै सोधे, बा खोइ त गोठ धन्दा गर्दै हुनुहुन्छ। लुगा फेरेर भान्सामै फर्किएँ। आमाले कराईमा रायोको साग ओहिरिँदै सोध्नुभयो, सन्चै त छस्? ठिक छ आमा। अनि बा आमालाई कस्तो छ? कस्तो हुनु, थला परेकी नै छैन, जराकजुरुक गर्न पनि सक्दिनँ, चिसो बढेको ढाड दुख्छ, सहनै नसक्ने गरी। आमाले बिरामी छु भन्दा पनि सान्त्वना दिने शब्द भेटिन। बा पनि भित्र आउनुभयो, भन्नुभयो, ए जेठो पनि आएको? भने, हजुर। कति बेला हिँडेको? बिहान भात खाएर। के छ त सहरतिरको खबर? त्यस्तो केही पनि छैन बा। गणतन्त्र आएपछि के के नहुन्छ भन्थे, केही भएन। बालाई राजनीतिमा खुब चासो हुन्थ्यो। बिहान बेलुका रेडियोमा समाचार सुनेर जहिल्यै नेतालाई सराप्ने मध्येमा बा पनि पर्नुहुन्थ्यो। के हुनु र बा, व्यवस्था बदलियो, अवस्था उस्तै छ। मारेका मान्छेको आत्मालाई सराप छ झन्, केही हुन्न। थामको काठीमा इस्टकोट झुन्ड्याउँदै बोल्नुभयो बा। आमाले भात पस्काउनु भयो, खायौँ। बाले मजेरीको अघिनोमा झिक्रा हालेर आगो बाल्नुभयो। बाउ छोरा दायाँ बायाँ बसेर ताप्न थाल्यौँ। आमा जुठा भाँडा लिएर बाहिर निस्कनुभयो। 2-4 दिन बस्छस्? बाले आगो जोस्दै सोध्नुभयो। बस्दिनँ बा, भोलि नै जान्छु। उता केही काम नभए गाउँमै बसे भइहाल्यो नि, हामीलाई नि साथी हुन्छ। म मौन रहे। हामी बुढाबुढीले मात्रै गाउँबेसीको खेती धान्न नसक्ने भयौँ। अब आमाको व्यथा पनि बल्झिरहन्छ। मलाई पनि दम बढेको बढै छ। कति बेला पुक्लुक्क हुने हो भर छैन। बहिनीको बिहे गर्दा लागेको ऋण पनि तिर्न सकेको छैन। दिनदिनै ब्याज थपिएको छ। बा मेरो प्रतिक्रिया सुन्न आतुर हुनुहुन्थ्यो, तर धेरै बेरसम्म आवाज ननिस्केपछि झोक्किँदै भन्नुभयो, किन केही बोल्दैनस्? सहरमा नबोल्ने दबाई खाएर आइस कि कसो? जुरुक्क उठेर बगलीभित्रको चौतारी चुरोट झिकेर अगुल्टोमा सल्काउनु भयो अनि फेरि भन्न थाल्नुभयो, छोरा यसरी नबोलेर जीवन चल्दैन। अब त ठुलो भइसकिस्, केही त गर्नै पर्छ। माझेका भाँडा लिएर आमा पनि भित्र छिर्नुभयो। भर्सेलीमा भाँडा घोप्ट्याएर उहाँ पनि आगो ताप्न आउनुभयो। म मौन नै छु। बा बोलिरहनु भएको छ, एउटा जागिर खान पनि नसक्ने हो भने गाउँमै आइज, बिहे गर, खेतबारी छँदैछ, काठमाडौँमा भोक भोकै हिँड्नु पर्दैन। मैले हिम्मतका साथ भने, विदेश जान्छु अब। आमाले अचम्म मान्दै हेर्नुभयो। बाले जोडले सुर्तीको सर्को तान्दै भन्नुभयो, ए अब विदेश जाने सोच आयो? विदेश चाहिँ कसले पठाइदिन्छ त्यत्तिकै? पासपोर्ट बनाइदिनुहोस्, अरू केही गर्न पर्दैन, बनाइदिउँला पासपोर्ट। सँगै पढेका गाउँका साथीले नेपालमै बसेर कति प्रगति गरिसके। ठुला घरे शिवको छोराले काठमाडौँमा घर बनाइसक्यो। तल्लो गाउँ श्रीरङको छोरो गाडी चढेर हिँड्छ अरे। हाम्रो भने अहिले आएर विदेश जान्छु, पासपोर्ट बनाइदिए पो भन्छ। मैले त पहिल्यै मास्टरी पढ, जागिर पाइन्छ भनेकै हो, पत्रकार बन्छु, साहित्यकार बन्छु भनेर हिँडिस्। बाउको कुरा नखाएपछि यस्तै हुन्छ। बाले गाउँका अरू केटासँग दाँच्दा दुःख लाग्यो। बाले मलाई जस्तै मैले पनि बालाई धनी सुटेड बुटेड अरूकै बाउहरूसँग दाँजे भने कति दुःख लाग्ला, तर मैले केही भनिनँ। हुन त यो समाज यस्तै छ। काठमाडौँको माटोलाई सरकारी खातामा दर्ज गर्नुलाई नै जिन्दगीको सबैभन्दा उच्च व्यवस्थापन वा प्रगति मान्छ। जसरी भए पनि 2-4 लाख कमाउनुलाई उन्नति ठान्छ। त्यसैले त विचार, भावना र स्वाभिमान धितो राखेर भए पनि पैसा कमाउनु छ मान्छेलाई। खुसी बन्धकी राखेर भए पनि सम्पत्ति जोड्नु छ। खुसीका लागि सम्पत्ति कि सम्पत्तिको लागि खुसी भन्नेमा मान्छेहरू नै दुविधाग्रस्त छन्। अनि मेरो बाले त्यति भन्नु वा कसैसँग दाँच्नु स्वाभाविकै लाग्यो। आमालाई लागेछ क्यार, मलाई निकै पीडा भयो। भन्नुभयो, केही न केही गर्न खोजेकै छ नि जेठाले पनि, गर्दा गर्दै भएन त के गरोस्। बा जुरुक्क उठेर सुत्न जानुभयो। आमाले एक गिलास दुध दिँदै भन्नुभयो, चिन्ता नलिनु, बाले पनि नराम्रो सोचेर भन्नुभएको होइन। गर्दै गएपछि एक दिन कसो राम्रो नहोला। आमाले निकै बेर सम्झाएपछि सुत्न गएँ। भोलिपल्ट बिहानै उठेर काठमाडौँ फर्किएँ। फर्कने बेला आमाले दुमोदामी जम्मा गरेर राखेको 500 रुपियाँ दिँदै भन्नुभयो, नखाने कुरा नखानु, नगर्ने काम नगर्नु, एक दिन कसो राम्रो नहोला। भृकुटी मण्डपको चौरमा बसेर घोत्लिँदै थिएँ। फोन आयो। घनश्यामले गरेको रहेछ। घनश्याम आरआरमा आइए पढ्दाको साथी हो। बिएमा उक्लन सकेन। कलाकारितामा रुचि राख्थ्यो। नेपाल टेलिभिजनबाट प्रसारण हुने एक दुईटा हास्य टेलिसिरियलमा अनुहार देखाइसकेको थियो। ठूलो कलाकार बन्ने सपना साँचेर हिँडेको उसले पनि जिन्दगानीमा थुप्रै सङ्घर्ष गरेको छ। औधी दुःख गरे पनि स्थापित हुन नसकेकाले होला हाम्रो कुरा मिल्थ्यो। बेला बेला भेटिरहन्थ्यौँ, दुःख साटफेर गरिरहन्थ्यौँ। ऊ मभन्दा बढी रोमान्टिक स्वभावको थियो र चम्बो पनि। मान्छेहरूलाई फिल्म खेलाइदिन्छु वा टिभीमा देखाइदिन्छु भनेर पैसा असुल्थ्यो। असुलेको पैसा रक्सी पिएर दोहोरी र डान्स धाएरै सिद्ध्याउँथ्यो। बेला बेलामा मैले पनि उसको पैसा सिद्ध्याउन सहयोग गर्ने गरेको थिएँ। कता हो पार्टी? उसले सधैँ सुरुमा सोध्ने प्रश्न र शैली यस्तै हो। भृकुटी मण्डप। तपाईँ? म बागबजार। भेट्ने हो त? उसले भेट्ने हो त भनेपछि मैले दारू खाने हो त भन्ने बुझ्थेँ। दारू खुवाउने साथी पाए किन नभेट्ने? हुन्छ भेटौँ, तर मसँग पैसा छैन है, पहिल्यै टकटकिएँ। तपाईँसँग कहिले भएको हो र? मसँग छ। ल बागबजार पीके क्याम्पस अगाडिको गल्लीमा आउनुहोस्। उसले ख्यास्दै बोलायो। म गएँ। गल्लीको चिया पसलमा बसिरहेको रहेछ। म पुग्ने बित्तिकै जुरुक्क उठेर गल्लीको पनि गल्लीभित्र छिर्यो। म उसको पछि पछि लागेँ। एउटा हरियो पर्दावाला भट्टीमा छिरो, म पनि छिरेँ। गतिलो खालको थिएन भट्टी। पुरानो र्याकमाथि भुटन, चना र राँगोको मासुका ठुल्ठुला चोक्टा राखिएको, र्याककै कुनामा ग्यास चुल्हो, साँगुरो स्पेसमा मिलाएर राखेका चारवटा टेबल र पुराना कुर्सी। एकातिरको कुनामा बसेर एउटा मान्छे भटमाससँग स्टिलको गिलासमा ठर्रा पिइरहेको रहेछ। घनश्याम अघिल्लो टेबलको कुनापट्टि गएर बस्यो। म उसको सम्मुख हुने गरी बसेँ। यहाँ दाम्मी तोङमा पाइन्छ, खाने होइन त? हुन्छ दिदी, चारवटा तोङमा भिजाइदिनुहोस् न, उसले अर्डर गर्यो। किन चारवटा? मैले सोधेँ। एउटाले पुग्दैन, दुई दुईटा पिउने, एउटा भिजाउने अर्को तान्ने, अर्को भिजाउने एउटा तान्ने। घनश्याम मोडमा रहेछ। कहाँबाट पैसा ल्यायो? नष्ट गर्ने विचारमा रहेछ। उसले सितन अर्डर गर्यो। एक एक प्लेट भुटन र सुकुटी। तोङबा आयो, तान्न थाल्यौँ। मुख अमिलो पार्दै घनश्यामले मसँग प्रतिक्रिया माग्यो। छैन त दाम्मी? ठिक छ। सितन पनि आयो। पाले पालो तोङमा तानिरह्यौँ। ट्रिप दिन थाल्यो। कुरा पग्रियो। तपाईँको किताब लेख्ने कुरा कहाँ पुग्यो? उसले सोध्यो। नहुने भयो यार, जीवनमा जे गर्छु भन्छु रोकिन्छ, केहीमा सफल नहुने भइयो। मलाई त जीवनदेखि दिगदारी लागिरहेको छ। यस्तै हो जीवन, धेरै भावुक नहुनुहोस्, चल्दै जान्छ। तर तपाईँको उपन्यास आए त्यही माथि एउटा फिल्म बनाउँथे। पात्रै हराई कसरी लेख्नु उपन्यास? फिक्सन त हो यार, तपाईँलाई फाँडी हान्न आइहाल्छ। कल्पनाकै भए पनि दामी स्टोरी बनाउनुहोस् न। Okay, I will try. किताबको प्रसङ्गलाई किनारा लगाउन खोजेँ। त्यसपछि अनेक विषयमा कुरा भयो। विगत सम्झ्यौँ, जीवन जगतबारे बहस गऱ्यौँ। स्वर चर्किँदै गयो, भावनामा बहकिँदै गयौँ। साँझ परिसकेछ। मैले भने, अब पुग्यो, जाउँ। पुगिसकेर अब यहाँ एक एक गिलास कोदोको थपौँ र तानौँ, मजा आउँछ। बढी हुन्छ यार, फेरि घर जानै नसकिएला। सकिन्छ भन्दै उसले 2 गिलास लोकल ठर्रा अर्डर गर्यो। तोङबामै थप्यौँ, तान्यौँ, झन् धेरै मात बढ्यो। पिउँदै गफिँदै गर्दा 7:30 भइसकेछ। उसले पैसा तिर्यो, 950। 50 रुपियाँ डिस्काउन्ट गरेर साहुनीले 900 रुपियाँ मात्रै लिइन्। बाहिर निस्कने बित्तिकै उसले भन्यो, आज म तपाईँलाई खतरा ठाउँमा लैजान्छु। खतरा भन्नाले रमाइलो गर्ने ठाउँ भन्नाले आउनुहोस् न, त्यहीँ गएपछि देख्नुहुन्छ। ऊ अघि अघि हिँड्यो, मैले पछ्याएँ। श्रेष्ठ टेलर अघि पुगेपछि ट्याक्सी रोकायो। ड्राइभरलाई सोध्यो, गौशाला जाने हो? जाने, कति दिनुहुन्छ? मिटरमा जाउँ न। हुन्छ बस्नुहोस्, अलिअलि हेरिदिनुहोस् है। कुनै जवाफ नदिकन घनश्याम ट्याक्सीको क्याबिनमा बस्यो। म पछाडिको सिटमा बसेँ। तोङबाले घनश्याम धेरै बोल्ने भइसकेको थियो। ड्राइभरले सोध्यो, घर कता? दोलखा। दोलखा कहाँ? मकैबारी। कति भयो ट्याक्सी चलाउन थालेको? 2 वर्ष भयो हजुर, मलेसियाबाट फर्केर ट्याक्सी चलाउन थालेको। ए, तपाईँको कन्ट्याक्टमा कोही छप्की छन् त? छैन हजुर, घनश्यामले भनेको रमाइलोको सङ्केत पाएँ। हल्का मातेपछि उसमा यौनको उन्माद उम्लेर आउँथ्यो, तर मलाई त्यस्तो व्यवहार राम्रो लाग्दैनथ्यो। मैले सोधेँ, हामी त्यस्तोको खोजीमा हो र? होइन होइन, तपाईँ पनि बढी सोच्ने क्या? होइन भने पनि उसको नियत बुझिसकेको थिएँ। कुनै बहाना बनाएर छुट्टिन मन लाग्यो। पुरानो बानेश्वर पुगेपछि भने, म यतैबाट कोठामा जान्छु, हिँडेर गए पनि टाढा छैन। त्यस्तो होइन क्या, एकछिन रमाइलो गरेर निस्कने हो। बरु तपाईँ पनि आज मेरोमै बसौँ, एक्लै छु। मेरो केही लागेन। उसले ट्याक्सीलाई गौशाला चोकबाट तिलगङ्गातिर मोडिन लगायो। अलिकति तल झरेपछि एउटा सानो बाटोभित्र छिरायो।
मूल बाटोबाट 100 मिटर जति भित्र पुगेपछि ट्याक्सी रोकायो। पैसा तिरेर ट्याक्सीबाट झर्यो। म पनि झरेँ। ऊ अघि अघि हिँड्यो, मैले पछ्याइरहेँ। सानो बाटोभित्रको झनै सानो गल्लीमा छिर्यो। गल्लीको दाहिनेपट्टि एउटा खाजाघर जस्तो रहेछ। बाहिर लेखेको थियो, युनिक खाजाघर एन्ड रेस्टुरेन्ट। नाम लेखेको साइनबोर्ड वरिपरि झिमिक झिमिक बत्ती बलिरहेको थियो। तिहारमा घरको दैलोमा राख्ने जस्तो। भित्र छिर्यौं। ठूलो आवाजमा गीत घन्किरहेको थियो, सिलाकी जवानी। काउन्टरमा कसैसित नबोली सरासर एक तलामाथि उक्लियौं। माथिल्लो तलाको वातावरण बेग्लै रहेछ। काठको फलेकले बारेका साना साना कोठा, विभिन्न रङका पर्दाले बारेर बनाएका ढोका। छिर्दै गर्दा देखे बेग्ला बेग्लै कोठामा केही केटासँगै केटी, केटीहरू पनि केटाहरूसँगै रक्सी पिइरहेका, चुरोट तानिरहेका, कसैको हात केटीको कुर्ताभित्र त कसैको सुरुवालभित्र, कोही चुम्बनरत। ढोकाको पर्दा खुलै थियो, तर कसैलाई मतलब थिएन। घनश्याम एउटा खाली कोठाभित्र छिर्यो, म पनि छिरेँ। उसले सोध्यो, तपाईँलाई क्याबिन भन्ने थाहा छ? सुनेको थिएँ, देखेको थिएन। यही हो, थाहा पाएँ। घनश्यामको छेउमा बसेको थिएँ। उसले तपाईँ उतापट्टि बस्नुहोस् भन्यो। अगाडिको टेबलमा गएर बसेँ। एकछिनपछि दुईटा केटी छिरे। एउटी घनश्यामको छेउमा बसी, अर्की मेरो छेउमा। घनश्यामको छेउमा बस्नेले भने, धेरै पछि पो आउनुभयो त, बिजी भयो नि नानी भन्दै उसले केटीलाई अठ्यायो। म दङ्ग परेर हेरिरहेँ। मेरो छेउमा बस्नेले पनि मसँग लेपासिँदै सोधी, तपाईँ पहिलोचोटि हो? मैले होको भावमा टाउको हल्लाएँ। वर्षौं पहिलेदेखि आत्मीय सम्बन्ध भए जसरी मसँग नजिकिँदै त्यो केटी बोली, के लिनुहुन्छ? मलाई ओभरटेक गरेर घनश्यामले मेनु गर्दै मगायो। दुईटा बियर, भटमास साँधेको, चिकन साँधेको र 5वटा सूर्य चुरोट। मेरो छेउमा बसेकी केटी जुरुक्क उठेर हिँडी। अर्कीले घनश्यामलाई भनी, हामीलाई चाहिँ के खुवाउने त? खुवाउँला नि बिस्तारै, हतार नगर न, उसले भन्यो। एक एक पेग विस्की पिउँछौ ल, केटीले भने। घनश्यामले हुन्छ भन्यो। त्यो केटी पनि उठेर हिँडी। दुईजना मात्रै भएको मौकामा मैले सोधेँ, यो के गरेको यार, यस्तो नगरौँ। ह्या तपाईँ पनि मोज गर्नुहोस् न मोज। पहिला गरेको अर्डर लिएर मेरो छेउमा बसेकी केटी आई। ट्रेलाई टेबलमा राख्दै हामीलाई बियर हालिदिए। सितन पनि टेबलमा राखी। अर्की पनि आइपुगी विस्की लिएर। उनीहरूले नै गिलास उठाउँदै चियर्स भने। चारैजनाले गिलास ठोकायौँ, पिउन थाल्यौँ। सुरुसुरुमा अप्ठ्यारो लाग्यो। मात्दै गएपछि म पनि अर्कै भएछु। घनश्याम उसकै वेटरसँग रमायो। मसँग बस्ने केटी पनि घनश्यामले अर्कीलाई गरे जस्तै गरिदियोस् भन्ठान्थे, तर जति रक्सी लागे पनि म त्यस्तो गर्न सक्दिनथेँ। केटीले कहिले छाती सुमसुम्याउँथे, कहिले गर्दन। एकचोटि त मेरो पाइन्टभित्रै हात घुसार्न खोजी। मैले झड्कालेर हात हुत्याइदिएँ। उसले हल्का मातेको लवजमा भने, तपाईँको त छैन कि क्या हो? छैन, मैले भने। त्यतिकैमा अर्की एउटी केटीले पर्दा सारेर भित्र हेरी। उसको र मेरो आँखा जुध्यो। एकछिन हेराएर भयो अनि केही नबोली हिँडी। उसको अनुहार चिने जस्तो लाग्यो। चिने जस्तो होइन, कतै देखे जस्तो लाग्यो, तर कहाँ देखेँ मेलो पाउन सकिनँ। एकछिनपछि क्लिक भयो। केही समय अघि शान्तिनगरको मन्दिरमा पिपलाको डायरी खोज्न आएकी केटी रहेछ। रक्सीले झट्टै छाडिहाल्यो। संयमित भएँ। सोचे पिपलालाई भेट्ने आधार भेटियो। अब उत्तेजना वा आवेशमा कुनै कदम चाल्नुहुन्न, बोल्नुहुन्न। सुविचारित ढङ्गमा त्यो केटीसित नजिक हुनुपर्छ। मेरो छेउमा बसेर विस्की तानिरहेकी केटीलाई निकै सम्हालिएर सोधेँ, अहिले भर्खर चियाएर जाने केटीलाई चिन्छौ? चिन्छु नि, किन नचिन्नु? सँगै काम गर्ने मान्छेले पनि चिनिँदैन त। मलाई त्यो केटी मन पर्यो, उसलाई पठाइदिन सक्छौ? छुच्चो मान्छे भन्दै जुरुक्क उठेर गई। घनश्याम आफ्नै सुरमा मस्त थियो। अर्की केटीसित भन्दै थियो, आज मसँगै जाउँ ल। लाडे पल्टिएर केटी भन्दै थिए, नाइ घर जानुपर्छ नि त, म तिमीलाई हेरौँला नि। ऊ फकाउन प्रयास गर्दै थियो, बरु कति चाहिन्छ भन न। एकछिनपछि मैले रोजेकी केटी आई, मेरो छेउमा बसी। अघिल्ली केटीभन्दा भलात्मी जस्तै देखेकी उसले सोधी, के लिनुहुन्छ? एउटा बियर। आफैले अर्डर गरेँ। ऊ बियर लिन बारतिर गई। कसरी कुरा सुरु गर्ने, के भन्ने सोचिरहेँ। बियर ल्याएर मेरो गिलासमा हालिदिए। उसले विस्की खान्छु भनिन। अघिल्लीले जस्तो छमछम छुमछुम पनि गरिन। बसिरही। बियरको चुस्की लगाएर चुरोट सल्काउँदै सोधेँ, तपाईँको नाम? अनुराधा। साँच्चीकै नाम यी ढाँट्नु भएको? मैले शङ्का गरेँ। आफ्नो नाम पनि किन ढाँट्नु र? अनि घर? गोर्खा। एकछिनको मौनतापछि सोधेँ, देख्ने बित्तिकै मलाई तपाईँ मन पर्यो। हो र? धन्यवाद। मलाई तपाईँको नम्बर दिन सक्नुहुन्छ? मैले आँटले सोधेँ। हुन्छ, भन्नुहोस् त। मैले मोबाइल झिकेर नम्बर डायल गर्ने तयारी सहित भने, 9849638638। नम्बर त सही नै हो नि? हो। शङ्का लागेर कल गरेँ। उसको मोबाइल बज्यो अनि सेभ गरेँ। धन्यवाद, welcome. टेबलबाट उठेर बाहिरिन खोज्दै उसले भने, म एकछिन उताको गेस्टसँग हुन्छु ल, it's okay. खुसीका साथ एक गिलास बियर ग्याम्बे हानेर हत्केलाले ओठ पुस्दै घनश्यामले भने, अब जाने होइन? हुन्छ जाने अब।
भन्दै उसले आफूसित बसेकी केटीलाई अर्डर दियो, जाऊ त नानी, बिल लिएर आऊ। केटी उठेर काउन्टरतिर लागेपछि मलाई सोध्यो, मजा भएन त बुढा? भयो, अब मजा पनि पुग्यो। मजा लुट्नुपर्छ बुढा, मरिलाने के छ र? उसले गहिरो कुरा गर्यो। केटी बिल लिएर आई, 4200 भएछ। उसैले तिर्यो। केटीलाई 1000 टिप्स पनि दियो। हामी बाहिरियौँ। क्याबिन बाहिर ट्याक्सीको लाइन थियो। उसले एउटा ट्याक्सी समायो। जोरपाटी नयाँ बस्ती पुर्याइदिन भन्यो। ट्याक्सी चढेपछि मैले भने, आज क्याबिन आएर धेरै राम्रो गरेछौ नि, बुढालाई पनि रमाइलो भएछ। उसले हल्का हाँस्दै लरबराएको स्वरमा भन्यो, त्यस्तो होइन। मैले भने, कस्तो त? कुरा अर्कै छ, पछि भन्छु।